दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो यो बराह अनलाइन युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी यो सप्तकोशी युवा क्लबद्वारा आयोजित सप्तकोशी साङ्गीतिक साँझ लिएर उपस्थित भएका छौँ। आज हाम्रो यस वसन्त ऋतु माविको प्राङ्गणमा हुन गइरहेको कार्यक्रममा चर्चित हास्य कलाकार मनोज गजुरेल, गायिका सेलिना राई, ताल कलाकार अशोक दर्जी लगायतका कलाकारहरूको चाहिँ भव्य प्रस्तुति रहनेछ। हामी यहाँलाई आजको यो भव्य साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्नको लागि कार्यक्रम स्थलतिर प्रवेश गरिरहेका छौँ।
हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण बराह क्षेत्र निवासी मैले हृदयबाट नै सम्मान गर्नुपर्ने तपाईँ समस्त दर्शक महानुभावहरू जसले यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो महत्त्वपूर्ण उपस्थिति यस कार्यक्रममा प्रदान गर्दै हामी माझ उपस्थित रहनु भएको छ। यहाँहरू सम्पूर्णलाई सप्तकोशी युवा क्लबको तर्फबाट र आजको यस कार्यक्रम प्रस्तुता म सुनिल तिमिल्सिनाको तर्फबाट हृदयबाट नै हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ। र आज म यहाँहरूको आज्ञाले यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रमलाई जोड्न लागिरहेको छु। यदि यहाँहरूको अनुमति छ भने प्लिज जोरदार तालीले यस कार्यक्रमलाई अगाडि बढाउन हौसला प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। म ढिला नगरिकन आजको यस कार्यक्रमको औपचारिक सत्रको कार्यक्रमलाई अगाडि जोड्ने अनुमति चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म यस क्षेत्रका एक सकारात्मक सोच र ऊर्जाशील विचारका धनी, जसले समृद्ध बराह नगरपालिकालाई एउटा उत्कृष्ट युवा अभियानबाट एउटा सामाजिक अभियन्ताको महत्त्वपूर्ण योगदानद्वारा यस नगरलाई समृद्ध नगर बनाउने अभियानको साथ यस क्षेत्रमा आफ्नो जीवनका महत्त्वपूर्ण कालखण्डहरू बिताउँदै आउनु भएको छ। आफ्नो जीवनका सम्पूर्ण कर्तव्य र गतिविधिहरूलाई यसै क्षेत्रमा समर्पित गर्दै यस क्षेत्रको विकास र यस क्षेत्रको समृद्धिका लागि सदैव सकारात्मक विचार र कामले आफूलाई परिष्कृत गर्दै समाजलाई पनि रूपान्तरणकारी भूमिकाद्वारा एउटा सकारात्मक परिवर्तन ल्याउनको लागि अहोरात्र लागि परिरहनुभएका सप्तकोशी युवा क्लबका अध्यक्ष श्रद्धेय श्री कपिल आचार्यज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसका सप्तकोशी युवा क्लबका अध्यक्ष श्रद्धेय कपिल आचार्यज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार तालीले सम्मान जनाइदिनु हुनको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आगमनको क्रममा रहनु भएको छ। प्रमुख अतिथि आउने क्रममा रहनु भएको जानकारी मैले प्राप्त गरेको छु।
म उहाँको उपस्थिति भए पश्चात उहाँको आसन ग्रहणको क्रमलाई यहाँको माझमा जोड्ने बाचा गर्दै म आजको यस कार्यक्रमका विशिष्ट अतिथि पनि आगमनको क्रममा रहनु भएको छ। उहाँको उपस्थिति भए पश्चात उहाँलाई म यस कार्यक्रममा आसन ग्रहण गराउने जानकारी गराउँदै म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बराह क्षेत्र नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय श्री वीरबहादुर लिम्बूज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख प्रहरी निरीक्षक शरण कुमार दाहालज्यूलाई म विशिष्ट अतिथिको रूपमा अगाडि रोमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सप्तकोशी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तथा यस कार्यक्रमका विशेष सहयोगी सप्तकोशी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष सदस्य विनोद लिम्बूज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म वडाध्यक्षहरूको आसन ग्रहणको क्रमलाई त्यसै गरी 2 नम्बर वडाका वडाध्यक्ष हरिकृष्ण भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष श्रद्धेय श्री रुद्र दाहालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष श्री आशाराम चौधरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष श्रद्धेय श्री राजु अधिकारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष उद्धव पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष श्री फणिन्द्र भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडाध्यक्ष श्री दीपक लिम्बूज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 9 का वडाध्यक्षको आसन ग्रहण मैले गराइसकेको छु। त्यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष महेन्द्र बहादुर खत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का अध्यक्षको आसन ग्रहणको क्रमलाई मैले एनाउन्स गरिसकेको छु। वडा नम्बर 11 का वडाध्यक्ष श्री केदार विष्टज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रमलाई म अगाडि जोड्न चाहन्छु। वडा नम्बर 7 सदस्य श्री ज्ञानबहादुर घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री परशुराम आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी महिला सदस्य श्री सुषमा दर्नालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला सदस्य श्री शारदा माझीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तामाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री तिलक तामाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पवन चामलिङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म समाजसेवी बाबुराम विष्टज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी रेवती रमन दुलालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी गणेश पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा नन्दकुमारी राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिनकुमारी राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वीरेन्द्र अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Lions Club of Koshi रिभरका अध्यक्ष शकुन्तला गुरागाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी चक्रवर्ती जेसिसका अध्यक्ष चक्रवर्ती जेसिसका अध्यक्ष मैया कुमारी घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्य राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि खगेन्द्र दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सन्त कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कृष्ण मास्केज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अतिथि विष्णु बहादुर घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
घिमिरेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई खदाले सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई फेरि पनि अगाडि जोड्न लागिरहेको छु। महेन्द्र मावि चकरभट्टीका प्रधान अध्यापक श्रद्धेय श्री प्रकाश पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वसन्त ऋतु माध्यमिक विद्यालय, जसले हामीलाई यो कार्यक्रम आयोजनाको लागि यो महत्त्वपूर्ण कार्यक्रम स्थल उपलब्ध गराउनु भएको छ, महेन्द्र मावि परिवारप्रति म हार्दिक आभार प्रकट गर्दै यस माध्यमिक विद्यालयका प्रधान अध्यापक श्रद्धेय श्री कुमार प्रसाद भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म महेन्द्र मावि तितली गाछीका प्र काशीनाथ बरालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री पाबीका प्र पुरुषोत्तम भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मर्निङ स्टार बोर्डिङ स्कुलका प्र बिनु ज्याकबज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रातो गुराँस बोर्डिङ स्कुलका प्र मोतीराम राईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सप्तकोशी बोर्डिङ स्कुलका प्रिन्सिपल सुशील काफ्लेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुविधा बोर्डिङ स्कुलका प्रिन्सिपल किशोर अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दर्शक महानुभावहरू, आसन ग्रहणको क्रमलाई यहाँहरूको माझमा म अगाडि जोड्न लागिरहेको छु। आसन ग्रहण गरिदिनुको लागि म कोशी माविका प्रधान अध्यापक श्री बालकृष्ण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मित्रलाल धिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अशोक खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि भवानी धिमालज्यूलाई अनुरोध गर्दछु। अतिथि दीपक विकज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि कुमार भट्टराईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अनित थापाज्यू, सुरेश लिम्बूज्यू, विक्रम शाहीज्यू, शिव कोइरालाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुमन आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हरिराम निरौलाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सुरेन्द्र गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि भीम कुमारी सुनवारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी ज्ञान बहादुर गुरुङज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दया थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वेदनाथ घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जित बहादुर कार्कीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी विरूपनाथ रौनियारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रम सफल बनाउनको लागि अहोरात्र खटेर जसले यो कार्यक्रमलाई यो स्थानसम्म ल्याउनको लागि महत्त्वपूर्ण समय र साथ खर्चिनु भएको छ, जसको संयोजनले आज तपाईँको माझमा यो भव्य कार्यक्रम आयोजना भएको छ। आजका यस कार्यक्रमका कार्यक्रम संयोजक श्रद्धेय श्री लेखनाथ न्यौपानेज्यूलाई यस कार्यक्रममा कार्यक्रम संयोजकको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै जोरदार तालीले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पश्चात म आसन ग्रहणको क्रमलाई यहाँहरूको माझमा जोड्ने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। यो राष्ट्रको महत्त्वपूर्ण सम्मानतर्फ गरिदिनुको लागि सामाजिक महिला अभियानका अनु गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खदाले सम्मान जनाइदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण महानुभावहरू, अब हामी राष्ट्रगानको कार्यक्रमलाई जोड्न लागिरहेका छौँ। हामी सम्पूर्ण नेपाली 1,41,181 वर्ग किलोमिटरभित्र बसोबास गर्ने, कोही पहाड, कोही हिमाल, कोही तराई, कोही पश्चिम, कोही पूर्व, जहाँ रहे पनि हामी सम्पूर्ण नेपालीको आवाज र मनले हामी सबै नेपालीलाई एउटै सूत्रमा बाँध्न सफल भएको छ। नेपाली राष्ट्रको उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठेर राष्ट्रप्रति सम्मान र सद्भाव व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गरी नेपाली हास्य क्षेत्रका चर्चित व्यक्तित्व तपाईँको माझमा मनोज गजुरेल पनि आजको यस कार्यक्रममा यहाँ प्रस्तुत हुन लागिरहनु भएको छ। बाल कलाकार त्यसै गरी अशोक दर्जी, त्यसै गरी टङ्क बुढाथोकी पनि आज तपाईँको माझमा प्रस्तुत हुन लागिरहनु भएको छ। कार्यक्रम सांगीतिक कार्यक्रम रहेकोले त्यति धेरै हाम्रो यहाँ कार्यक्रममा अन्य वक्तव्य तथा प्रस्तुतिहरू कम रहने गर्दछ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई, अतिथिज्यूहरूलाई र दर्शक महानुभावहरूलाई आफ्नो शब्दरूपी विचारले स्वागत गर्दै अध्यक्षीय मन्तव्यसहित यस कार्यक्रमको उद्देश्य र यस कार्यक्रमका विषयवस्तुहरूमाथि प्रकाश पारिदिनुको लागि म सप्तकोशी युवा क्लबका अध्यक्ष, आजका यस कार्यक्रमका सभाध्यक्ष, यस क्षेत्रका सामाजिक व्यक्तित्व जो सकारात्मक सोच र यस क्षेत्रको विकासको लागि निरन्तर रूपमा यस क्षेत्रलाई विकास गर्नको लागि एउटा युवा अभियानबाट आफ्ना सामाजिक गतिविधिहरू समाजमा पस्कँदै आउनुभएको छ। सप्तकोशी युवा क्लबका अध्यक्ष श्रद्धेय श्री कपिल आचार्यज्यूलाई म स्वागत मन्तव्यसहित अध्यक्षको मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपकृषक भाइ। सम्पूर्ण उपस्थित हुनुभएका आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो सप्तकोशी युवा क्लबले हामीमाझ भर्खरै गएको नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली र छठ पर्वको अवसरलाई मध्यनजर राखेर आज हामीले एउटा सांस्कृतिक कार्यक्रम राखेका छौँ, जुन सांस्कृतिक कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्दै हुनुहुन्छ आदरणीय दाई, यस बराहक्षेत्र नगरपालिकाका नगरपिता निलम खनालज्यू। त्यसै गरी विशिष्ट अतिथि रहनुभएका यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्व महानुभावहरू जो डायसको अगाडि बसिरहनु भएको छ र आज हाम्रो कार्यक्रमलाई नजिकबाट माया गरेर पाल्नुहुने सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा स्वीकार्नुहोस् सन्ध्याकालीन सप्तकोशी युवा क्लबको तर्फबाट न्यानो अभिवादन। सप्तकोशी युवा क्लबले विगतका वर्षहरूदेखि धेरै आफ्ना खेलकुद कार्यक्रमहरू यहाँहरूमाझ पस्किँदै आइरहेको कुरा यहाँहरूलाई जानकारी छ। तर सप्तकोशी युवा क्लबले विभिन्न सामाजिक क्षेत्रमा समाजमा रहेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्दै समाज सुधारक र सामाजिक काम पनि गर्दै आएको यहाँहरूलाई अवगत छ। तर आज हामी यहाँ रहेका आफ्नो प्रतिभा प्रस्फुटन गर्न खोज्ने उदयमान कलाकार भाइ बहिनीहरूलाई आज राष्ट्रिय स्तरका कलाकारसँग जोड्ने जुन एउटा प्लेटफर्मको रूपमा सप्तकोशी युवा क्लबले यो कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रम आयोजना गर्दै गर्दा यो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल पार्न सहयोग गर्नुहुने मेरा प्यारा साथी दाजुभाइहरू जो विदेशमा आफ्नो खुन पसिना बगाएर थोरै भए पनि सप्तकोशीलाई माया गरेर सहयोग गर्नुभएछ, उहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्दै उहाँहरूको अतुलनीय सहयोग र तपाईँहरूको अपार मायाका साथ आज यो कार्यक्रम भव्य अनि सभ्य रूपमा सफल हुन गइरहेको छ। यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी नै हामी फेरि आगामी दिनहरूमा अझै यो समाजमा रहेका आफूसँग भएका प्रतिभाहरूलाई निखार ल्याउन विभिन्न किसिमका कार्यक्रम गर्दै समाज सुधारक कार्यक्रम गर्ने प्रतिबद्धता ज्ञापन गर्दै, प्रतिबद्धता जाहेर गर्दै आज हाम्रो कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू अनि सहयोगी दाताहरू अनि उपस्थित भएका सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गर्दै यो आजको कार्यक्रममा, यो आजको साँझमा अनि स्वस्थ, मस्त र व्यस्त हुँदै यो कार्यक्रमलाई सफल पार्न आज कार्यक्रम समयभरि अवधिभर बस्नुहुन्छ भन्ने आशा गर्दै सम्पूर्णलाई पुनः एकपल्ट सप्तकोशी युवा क्लबको तर्फबाट हार्दिक स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो अहिलेको मन्तव्य यहीँ व्यक्त गरेर यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
यस कार्यक्रमलाई सफल बनाउन अत्यन्तै मेहनत र परिश्रम गर्नुभएको छ। सम्पूर्ण सप्तकोशी युवा क्लब परिवार तथा सम्पूर्ण आयोजक कमिटीका साथीहरूप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। म नतमस्तक छु ती सम्पूर्ण यस बराह क्षेत्र निवासी व्यक्तित्वहरू जो वैदेशिक रोजगारमा कोरियामा आफ्नो महत्त्वपूर्ण श्रम र पसिना बगाउँदै पनि यस कार्यक्रमलाई सफल बनाउनको लागि अहोरात्र साथ र सहयोग प्रदान गर्दै आउनुभएको छ। वैदेशिक रोजगारमा रहेर कोरियामा बसोबास गर्दै उहाँहरूले पठाउनु भएको आर्थिक सहयोगबाट पनि यस कार्यक्रमलाई थप टेवा पुगेको विश्वास यहाँहरूलाई म लिँदै र यहाँहरूलाई म सोप्रति हार्दिक आभार प्रकट गर्दै यहाँ सम्पूर्ण कोरियामा बसोबास गर्नुहुने बराह निवासी सम्पूर्ण सहयोगी मनहरूको लागि एकचोटि सम्पूर्ण बराहवासी जोरदार तालीले सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमलाई अब म साङ्गीतिक माहौलतर्फ अगाडि बढाउन लागिरहेको छु। त्योभन्दा अगाडि शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म यस बराह क्षेत्र नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय श्री वीरबहादुर लिम्बूज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीले सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सप्तकोशी युवा क्लबद्वारा सञ्चालित सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष महोदय एवं यस क्लबको निम्तोलाई स्वीकारी आउनुहुने विभिन्न सङ्घ संस्था, नगरपालिका एवं विद्यालय र विविध सङ्गठनबाट आउनुभएका सम्पूर्ण मित्रहरूमा र यस 2076 सालको सांस्कृतिक कार्यक्रमलाई दर्शकको रूपमा यस मञ्चमा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा हाम्रा स्थानीय तहका कलाकार भाइहरू सबैमा बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, धन्यवाद। आज सप्तकोशी युवा क्लबले अघि हाम्रा सभापतिज्यूले भनिसक्नुभयो, हामी क्लबको प्रायः जस्तो खेलसँग हाम्रो सम्बन्धित विषय हो, तर त्यहाँ मात्र सीमित नरहेर सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा तथा विविध क्षेत्रमा यो क्लबले निरन्तर गर्दै जाने कुरा अघि प्रस्ट्याइसक्नुभयो र यसरी नै हामीले पनि यो कुरालाई महसुस गरेका छौँ। अहिले खेल मात्र नभएर यसले आफ्नो वार्डको सरसफाइको अभियान तथा सांस्कृतिक कार्यक्रमहरू, महिलाहरू, खेलप्रेमीहरूलाई पनि एउटा खेलको वातावरण ल्याएर सबैभन्दा समस्या हामीमा के छ भने युवा युवती, किशोर किशोरीहरूमा लागु औषध दुर्व्यसनीले अत्यन्तै जगडिएको छ। यदि यस्तो यो क्लबले यस प्रकारको खेलकुदहरूको कार्यक्रममा ती किशोर किशोरीहरूलाई, युवा युवतीहरूलाई यसप्रति आकर्षण गरायो भने उनीहरूको त्यो कुलतमा जाने वातावरणबाट अलिक टाढो रहन सक्छ। र हाम्रा युवा युवतीहरूमा भएको जुन क्षमता, उनीहरूमा भएका प्रतिभाहरूलाई यसरी विविध माध्यमबाट, खेलकुदको माध्यमबाट, सांस्कृतिकको माध्यमबाट कलाकार बनाएर एउटा राष्ट्रिय स्तरको कलाकार तथा राष्ट्रिय स्तरको खेलाडी बनाउन प्रयत्न गरेको यो कुरा हामी सबैलाई सर्वविदितै छ। र हाम्रो यो सप्तकोशी युवा क्लबले हाम्रो बराह क्षेत्र वार्ड नम्बर 7लाई मात्रै नभएर सिङ्गो बराह क्षेत्रलाई नै एउटा नमुनाको रूपमा हामीले कार्यक्रम गर्दै लानुपर्छ। त्यसमा बराह क्षेत्र 7 वडाबाट हामी सधैँ तपाईँहरूको साथ सहयोगमा रहनेछौँ र भन्दै यस 2046 सालको भर्खरै सम्पन्न विजयदशमी र दीपावली पर्वको समापन पश्चात अहिले हामी छठ पर्वको घडीमा प्रस्थान भइरहेका छौँ र यसरी यी चाडहरूमा चाड मनाउन आउनेहरू र सबै हामीले यसमा चाहिँ तपाईँको आउने चाडलाई र गएका चाडलाई पनि, यो छठ पर्वलाई पनि हामी सबै नेपालीहरूको, हिन्दूहरूको यो महान चाडलाई फेरि भव्यताको साथ मनाउनुपर्छ भन्दै यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो तर्फबाट यो हार्दिक शुभकामना व्यक्त गर्दै यो सानो शुभकामना यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
विकज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चकरघट्टे जेसिजका पूर्व अध्यक्ष युवा अभियन्ता कमल दाहालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा अभियन्ता, युवा समाजसेवी मुन्ना अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमलाई यहाँको माझमा म फेरि पनि निरन्तर रूपमा अगाडि बढाउने जानकारी गराउँदै म सम्पूर्ण दर्शक महानुभावहरू जसले यस कार्यक्रमलाई निहालिरहनु भएको छ र यस कार्यक्रमलाई आयोजना गर्नको लागि आफ्नो महत्त्वपूर्ण साथ र सहयोग प्रदान गर्नुभएको छ, यहाँहरू सम्पूर्ण महानुभावहरूप्रति हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु र सप्तकोशी युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अर्को प्रस्तुतिबाट, अर्को प्रस्तुतिको क्रममा अब हामीसँग तपाईँको लागि हामीसँग साङ्गीतिक कार्यक्रम रहेको छ। अब तपाईँको माझमा एउटा नृत्यलाई म जोड्न लागिरहेको छु। स्टेजमा हाम्रै यस सप्तकोशी युवा क्लबका हाम्रा एकदमै जुझारु युवा भाइ, जो सङ्गीतकर्मी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, किरण भाइले नृत्य निर्देशन गर्नुभएको प्रस्तुतिलाई तपाईँको माझमा जोड्न लागिरहेका छौँ। तपाईँ हाम्रै स्थानीय स्तरबाट प्रस्तुत हुन लागिरहेको यो नृत्य तपाईँको
नेपालीको सन्तान भनी गौरव गर्ने ठाउँ राख्नु, नेपालीको सन्तान भनी गौरव गर्ने ठाउँ राख्नु। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। चक्रवर्ती यत्तिकै प्रिय, त्यसैमाथि पनि वसन्त ऋतुमा होइन सो धेरै कार्यक्रमहरूमा र धेरै ठाउँमा एकदमै यहाँको भाइ बहिनीहरूले आकर्षक नृत्य प्रस्तुत गरेर मैले धेरैचोटि नाम अनाउन्स गरेको यो ठाउँमा फेरि पनि यो मञ्चमा एकचोटि उभिन पाउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ। सम्पूर्ण आयोजक टिमलाई म मनैदेखि thank you so much भन्न चाहन्छु।
त्यसै गरी यस कार्यक्रमलाई पूर्णता प्रदान गर्नको लागि तपाईँ समस्त बराह निवासी दर्शक महानुभावहरूले महत्त्वपूर्ण साथ सहयोग प्रदान गर्नुभएको छ। तपाईँको सहयोगी हातहरू र सहयोगी मनहरूलाई हृदयबाट नै सम्मान व्यक्त गर्दै म विशिष्ट अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि जोड्न लागिरहेको छु। हामी माझ यस बराह नगरपालिकालाई शान्त, समृद्ध अनि उत्कृष्ट नगरपालिका बनाउनको लागि अहोरात्र खट्दै नेपाल सरकारको सेवामा निरन्तर रूपमा लागि पर्दै यस क्षेत्रको सुरक्षा व्यवस्थालाई उत्कृष्ट बनाउनको लागि अहोरात्र लाग्नुभएका यस इलाका प्रहरी कार्यालय बराह क्षेत्रका प्रहरी निरीक्षक सदस्य श्री शरण कुमार दाहालज्यूलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी हामी अतिथि आसन ग्रहणको क्रमलाई अगाडि जोड्छौँ। सुनसरी रेडियो बराह क्षेत्रबाट हुनुहुन्छ विष्णुमाया पराजुलीज्यू, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी पुनः आसन ग्रहणको क्रमलाई हामी अगाडि जोड्न लागिरहेका छौँ।
त्यसै गरी बराह अनलाइन च्यानलका डिरेक्टर हुनुहुन्छ खड्ग लिम्बूज्यू, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आजको कार्यक्रमका सम्पूर्ण गतिविधि बराह अनलाइन च्यानलबाट प्रसारण हुने जानकारी यहाँलाई हामी गराउन चाहन्छौँ।
त्यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मेरो अनन्य मित्र, हामी सँगै स्कुलदेखि नै सँगै थियौँ है, एकजना व्यावसायिक व्यक्तित्व हुनुहुन्छ इटरीबाट, इटरी बेस निवासी, जो पेसाले अडिटरको रूपमा कार्यरत हुनुहुन्छ, सँगसँगै व्यावसायिक व्यक्तित्व पनि हुनुहुन्छ, युवा पर्सनालिटी, युवा उद्यमी कुलकेशर बस्नेतज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
र आजको विशेष आकर्षण नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित एकदमै ब्युटिफुल अनि मिठो स्वरकी धनी मेलिना राई हुनुहुन्छ। उहाँको बेजोड प्रस्तुतिबाट यहाँलाई हामी इन्टरटेन गराउनेछौँ र साथसाथै यहाँको प्रतिभा पनि कम छैन। यहाँको विभिन्न पूर्वाञ्चलका विभिन्न प्रतिभाहरूबाट यहाँलाई हामी फुल्ली इन्टरटेन गराउनेछौँ।
त्यसै गरी नेपाली साङ्गीतिक क्षेत्रमा सबै चर्चित नाम कमाउन सफल हस्ती, नेपाली हास्य व्यङ्ग्यको दुनियाँमा एउटा उज्यालो नाम मनोज गजुरेल पनि आज तपाईँको माझमा हामीसँग आउनुभएको छ। साथमा बाल कलाकार अशोक दर्जीको पनि छौँ। त्यसै गरी राष्ट्रिय कलाकार टङ्क बुढाथोकीको प्रस्तुतिलाई पनि तपाईँको माझमा आजको साँझ यहाँहरूको माझ जोड्ने बाचा गर्दै अहिलेको लागि हामी नृत्यतर्फ अगाडि बढ्न लागिरहेका छौँ।
पक्कै पनि यति धेरै भिड छ, यति धेरै क्राउड यो वसन्त ऋतु मावि र आयोजक रहेको छ सप्तकोशी।
सप्तकोशी युवा क्लबको आयोजनामा सम्पन्न भइरहेको यस कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्दै म सप्तकोशी युवा क्लबको अर्को प्रस्तुतिलाई तपाईँको माझमा जोड्न चाहन्छु। Please everybody put your hands together for Saptakoshi Yuva Club dance.
Thank you so much the साकी साकीको टिम सप्तकोशी युवा क्लबको यो प्रस्तुतिको लागि। प्लिज एकचोटि वान मोर टाइम जोरदार तालीले सम्मान जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
र आजको यस फ्यान्टास्टिक कन्सर्टमा साथ दिनुहुने तमाम आदरणीय व्यक्तित्वहरूलाई हामी मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आउँदै हुनुहुन्छ धेरैजना र त्यो गेटमा एकदमै ठुलो भिड लागिरहेछ। तपाईँहरूले सहजीकरणका साथमा एकदमै सहजताका साथमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र हामी यो पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ, यति ठुलो भिडमा तपाईँले सानो सानो बालबच्चाहरू हामीले देखिरहेका छौँ र साथसाथै हाम्रो अशक्त आमा बुवाहरू पनि हुनुहुन्छ र उहाँहरू पनि देखिरहेका छौँ हामीले। तपाईँले अलिकति सहज गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र आफूसँग लिएर आउनुभएको महत्त्वपूर्ण सामानको आफैले सुरक्षा गर्नुहोला र यदि कसैको केही सामानहरू हराएको र तपाईँले भेटाउनु भएको भए मानवताको नाताले एकदमै मजासँगले त्यो सामानहरू रिटर्न गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ओके, पक्कै पनि आजको साँझ तपाईँको माझमा विशेष प्रस्तुति सँगसँगै यहाँहरूलाई अत्यन्तै खुसी तुल्याउँदै तपाईँको ती सुन्दर नयनलाई स्टेजतर्फ आकर्षित गर्दै तपाईँको मनमा एउटा उज्यालो साङ्गीतिक छाप छोड्नु आजको यस कार्यक्रमको महत्त्वपूर्ण उद्देश्य रहेको छ। र हामीलाई सुनिरहनु सम्पूर्ण बराह निवासी दर्शक महानुभावहरू हामीलाई सुनिरहनु भएको छ। प्लिज सबैले हात माथि उठाइदिनुको लागि अनुरोध गर्न चाहन्छु, प्यारापिटभन्दा पछाडि रहनु नै। Okay, thank you so much, तपाईँको साथ सपोर्टको लागि आभार प्रकट गर्न चाहन्छौँ।
पक्कै पनि र यहाँहरूको आफ्नो गाउँमा आफ्नो ठाउँमा यति ठुलो कार्यक्रम आयोजना भएको छ र अन्तिमसम्म एकदमै भव्य र सभ्य रूपमा यो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि हामी सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रका चर्चित हस्तीहरू अघि नै हामीले नाम अनाउन्स गरिसकेका छौँ। सो वान मोर टाइम हामी नाम अनाउन्स गर्दैछौँ। सुनिल।
ओके, आज तपाईँको माझमा नेपाली साङ्गीतिक आकाशका चर्चित गायिका मलिना राई प्रस्तुत हुनुहुँदैछ।
त्यसै गरी रूपै मोहनी, यहाँ एकदमै राम्री राम्रीहरू म देखिरहेको छु र राम्रा राम्राहरू पनि हुनुहुन्छ। रूपै मोहनी नेपाली साङ्गीतिक क्षेत्रमा उहाँका धेरै हिटेड सङहरू रहेका छन् र स्पेसली रूपै मोहनीबाट चर्चाको शिखरमा आउनुभएका चर्चित गायक टङ्क बुढाथोकी।
आज त्यसै गरी तपाईँको माझमा नेपाली साङ्गीतिक आकाशमा हास्य व्यङ्ग्यको दुनियाँमा फाल्टै पहिचान बनाउन सफल नेपाली हास्य व्यङ्ग्यका महान हस्ती मनोज गजुरेल।
र त्यसै गरी मन बिनाको धन ठुलो कि मन र मन त धेरै ठुलो भएर आउनु भएको छ सबैजना र हल्का हल्का धन पनि चाहिएको छ, टिकट ठुला हल्का होइन।
धन बिनाको मन। ओके,
सो यहाँहरूको साथ र सपोर्टले, यो मायाले यो कार्यक्रम यसरी भव्य रूपमा सम्पन्न भएको छ। हामी माझमा सानो उमेरमा नै सबैको मन मुटुमा बस्न सफल हुनुहुन्छ चर्चित युवा हस्ती नभनौँ बाल्य हस्ती हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका अशोक दर्जी।
ओके, त्यस्तै स्थानीय सप्तकोशी युवा क्लबको बेजोड प्रस्तुति तपाईँको माझमा रहनेछ। अहिलेको लागि हामी एउटा ऱ्याप पर्फर्मेन्सलाई जोड्न लागिरहेका छौँ। एसडीयुके टिमको बेजोड ऱ्याप पर्फर्मेन्स तपाईँको माझमा स्थानीय कलाकारको साथबाट प्रस्तुत गर्नको लागि हामी स्टेजमा बोलाउन चाहन्छौँ।
र साथसाथै यो ठाउँमा विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रबाट पाल्नुभएका तमाम आदरणीय रेस्पेक्टेड पर्सनालिटीहरू हुनुहुन्छ। हामीले सबैलाई एकीकृत रूपमा समावेश गर्न सकेनौँ होला होइन, र कसको नाम यदि छुट्यो भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र फेरि पनि एकचोटि म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, तपाईँहरूले एकदमै सहजताका साथमा आफ्नो गाउँमा आफ्नो ठाउँमा लागेको यति ठुलो कार्यक्रमलाई भव्य अनि सभ्य बनाइदिनु हुनको लागि र जुन कलाकारहरू आउनुहुनेछ सो उहाँहरूले पनि यो ठाउँको साथ सपोर्ट माया देखेर सबैतिर चर्चा फिजाउनुहोस्, हामी यही नै कामना गर्न चाहन्छौँ। र एकदमै सहजीकरणका साथमा यतातिर अलिकति बढी हल्ला भइरहेछ र यो साइडमा पनि, र सबैजनाले हल्ला नगरिकन बसिदिनु हुन अनुरोध गर्दछौँ।
ओके, पक्कै पनि अब तपाईँको माझमा ढिला नगरिकन हामी प्रस्तुत गर्नको लागि लागिरहेका छौँ एसडीयुके टिमको प्रस्तुति। यो सँगसँगै मेलिना राई र सम्पूर्ण कलाकारहरू स्टेजको प्याराफिट नजिक आइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्दै अहिलेको लागि एसडीयुके ग्रुपको यो प्रस्तुतिलाई जोड्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ।
Yeah. Check, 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 check. Yeah. Okay, DJ, crack my back. Woo! Yeah. Hey, what's up, my people? Hey, yeah.
अति भयो यो बन्थेको शासन, पचेन पचेन चौकी भित्रको रासन, हेर्दै बाख्राको खोर, अझ त्यसमा एउटा शौचालय। एक महिना बस्दा झन्डै म त बौला भए, कालो डन्डी भित्रको बन्दी अर्को नाम चाहिँ कैदी। 500 रुपियाँ दिँदा छिराउँथ्यो दुई प्याकेट खैनी, त्यहाँको नीति नियम काम नलाग्ने सरकारी, 15 दिनसम्म खायो फर्सीको तरकारी। Fuck the police, fuck the police, hey, fuck the police, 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 hey, hey, fuck the police, fuck the police, hey, check, check, uh-huh, check, yeah, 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 one more time, कालो धन्दा कालो व्यापार सबैले राष्ट्र बनाउने भएन सपना साकार हरेक साल आयो मात्र वीरहरूको काल। हाम्रो युवा छन् बेरोजगारी पुग्छन् भारी मुलुक घर छन्। Life is like a fucking check. I'm the fucking trying to nation, rap nation, rap I'm the like a renovation. I'm the person trapping, trapping, yo, trying to me. It's the fucking type of trap like a kind of tree. I'm the man of traveler, I'm the famous traveler. You know who the fucking takes us like a traveler, character. I'm the super like the way the stop and trauma, different like a drama, Panama, Christian, rapper, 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 hey, like the way the stop and rapper, back attention. I'm the fucking people, rapper, power, trying to nation. I'm the system, person, rapper, rapper, trying to nation, back and rapper, rapper, person. One more time, hey, fuck the police, fuck the police, hey, fuck the police, fuck the police, hey, one more time, hey, hey, hey,
Fuck the police, Fuck the police, fuck the police, police,
yeah, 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 you know right, you know right, yeah, yeah, प्रहरी मेरो साथी,
प्रहरी सबैको साथी,
hey, hey, प्रहरी मेरो साथी। Yeah, it's a black to back on the loop of press. The police trapper. Yeah, I'm back to back, back in the game, my fucking play, ready for trap in the game, got a lot of pain, उठाए मैले पेन, हो चाहिएन पेन, चाहिन चाहिन, मनभित्र सपना हजारौँ छ, ती हजारौँ बचाउने आज लाचार छ म, तर सिद्धान्त जहिले राम्रो मान्छे बन, आफै त भन्, सङ्घर्ष नगरी कहाँ हुन्छ र धन सपनाको सिक, चल्यो एक दिन, नकारात्मक सोच, सबै फेरि तान्ने उदिसो, राति दिन एक दिन ठोक्यौँ हामी, अन्डरग्राउन्ड भित्र हिँड्न बदलिन्छौँ मन्त्र भन्दा भन्दा यो फेरि आइसके गरेर अन्तरात्मासँग अन्तर्वार्ता, दिवस अनसन ऱ्यापको महात्मा, भड्किन्छु रातको जब एक्लो हुन्छु खाटमा, लैजा कसैले पनि भलाउन घाटमा, त्यति सकिन बस बस एरा शब्दमय सङ्गीतमा बगेर खालि उतार चढाव, खालि उतार चढाव, म बिग्रेको शत्रु शत्रु, खालि उतार चढाव, खालि उतार चढाव, म बिग्रेको शत्रु, शत्रु खराब छ, क्षति खराब, निकाल मन त भरास छ, तातो पानी, जान्ने खराब, अब सामान्य ऱ्यापतिर जिब्रो है, गरी खाना सिक्नु दिएको सिक्रो भयो, अति मौसम दुख्ला सबैको, म त देखाउँछु मानवता पाएको, कति ममा त भुक्रो सब কথা तपाईँको, तपाईँ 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 तपाईँको, कति ममा त भुक्रो। I'm trying to I'm the private check, I'm the private strike and I'm trying to pick, I'm trying to check, I'm the private check, I'm trapping, trapping when I kind of get down. They say, I'm down at the home. तिम्रो कुरा कुरा सबै बुझ्दैन, अब तिमीहरूले कहिले पनि रुँदैन, मन बुढो सपना पनि हुँदैन, छुँदैन कहिले आकाश तारा, पुग्दैन कहिले जिन्दगीमा धारा, आज मैले भन्नु सपनामा ब्रान्चेस, आज कसैलाई ब्रान्डमा branches track. Yeah, I'm out.
Yeah, yeah, yeah. प्रहरी सबैको साथी। Yeah. Yeah.
Rap पर्फर्मेन्सको लागि उहाँहरूको लागि जोरदार तालीको साथमा सम्मान जनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र दर्शक महानुभावहरू, आजको रात अझ तपाईँको माझमा उत्कृष्टभन्दा उत्कृष्ट प्रस्तुतिलाई तपाईँको माझमा जोड्न लागिरहेका छौँ।
पक्कै पनि। र साथसाथै यहाँ त यस्तो कि यति धेरै क्राउड छ, यति धेरै माया गर्नुभएको छ सम्पूर्णले, र यहाँले किरालेसम्म माया गरिरहेको छ होइन, यति धेरै यहाँको त किराले पनि यति धेरै माया गर्दो रहेछ।
ओके, पक्कै पनि आज तपाईँको साथमा अझ रमाइलो हामीलाई अनुभूति भइरहेको छ।
एउटा साइड।
यति धेरै दर्शक महानुभावहरूले निरन्तर साथ सहयोग प्रदान गरिरहनु भएको छ। यता ब्याक स्टेजबाट भन्दा पनि अगाडिको फ्रन्टको परकोबाट पनि यहाँले भ्यूहरूबाट देख्न सक्नुहुनेछ। अगाडिबाट हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र साथमा हामी माझमा नेपाली हास्य जगतका एक तारा हुनुहुन्छ
the king of comedy हुनुहुन्छ,
र पेट मिची मिची सबैलाई हँसाउन सक्ने र स्ट्यान्डर्ड तरिकाले हँसाउने चर्चित
गायक त पनि हो, गायक पनि हो।
र एकदमै भर्सटाइल पर्सनालिटी हुनुहुन्छ हामी माझमा मनोज गजुरेल।
ओके, नेपालको एकमात्र हास्य व्यङ्ग्यको तेलले चल्ने रेल मनोज गजुरेललाई स्टेजमा बोलाउन चाहन्छु। भाइ, चक्रगटीमा धेरै धेरै स्वागत छ।
ओके,
बोलाएको होइन। Thank you. पवित्र बराह क्षेत्रको किनारमा रहनुभएका देउता समान आदरणीय दर्शकहरू, हास्य व्यङ्ग्यको इन्धनले चल्ने नेपालको एकमात्र रेल मनोज गजुरेलको यात्रामा स्वागत छ।
र मनोज गजुरेललाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आयोजक टिमबाट हुनुहुन्छ।
त्यसैगरी म आसन ग्रहणको लागि सर्वप्रथम यस क्लबका सचिव तथा कार्यक्रम संयोजक एवं यस कार्यक्रमका अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व, जसको निरन्तर प्रयास र अथक प्रयासले कार्यक्रम सफल भएको छ, म कार्यक्रम संयोजक सदस्य लेखनाथ न्यौपानेज्यूलाई म परिचय तथा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आजका यस कार्यक्रमका विशिष्ट व्यक्तित्व, नेपाली साङ्गीतिक आकाश सँगसँगै नेपाली हास्य व्यङ्ग्यको दुनियाँमा एउटा चर्चित नाम मनोज गजुरेललाई खदा तथा सम्मान ब्याजले सम्मान जनाइदिनुको लागि सप्तकोशी युवा क्लबका अध्यक्ष कपिल आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यहाँहरू सबैजनाले जोरदार ताली बजाइदिनु होला। यो ठाउँको माया जोर जागर एकचोटि मनोज गजुरेलको लागि।
ओके, म त कार्यक्रम सुरु भइसक्यो होला भनेर म त स्टेजमा ठाडै एट्याक गरेँ, माफ गर्नु होला। सबैभन्दा पहिले तपाईँ हाँस्ने मुडमा भएको नभएको थाहा पाउनु पर्यो मैले। त्यो थाहा जति ठुलो ताली बज्छ त्यसबाट मलाई प्राप्त हुन्छ। वाह। उद्घोषक चन्दा, सुनिल दुवैजनालाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। मलाई यसरी बोलाइदिनु भयो कि म जो हुँ त्योभन्दा माथिको बोलाइदिनु। म त्यत्रो होइन, म कमेडी किङ होइन, किनभने यो त गणतान्त्रिक मुलुकमा किङ कहाँबाट आउँछ? सुनिल, I am not king, I am just joking. अर्को उहाँले के भन्नुभयो, हास्य व्यङ्ग्यको तारा, यो पनि मिलेन। तारा आकाशमा हुन्छ, न त्यसलाई जनताले छुन सक्छ, न त्यसको उज्यालो धरतीमा आइपुग्छ, न त्यसबाट आगो सल्काउन मिल्छ। त्यसैले म तारा होइन, जनताको नजिक बसेर हृदय हँसाउने दियो हुँ। अर्को के भन्नुभयो, तपाईँको पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ भनेको 300 जना महिलाहरू डराएर भागे भर्खर। प्लिज, मनोज गजुरेलले अहिलेसम्म कसैको पेट मिचेर हँसाएको छैन। प्रिय चेलीबेटी, फर्केर आउनुहोस्, म कसैको पेट मिच्दिनँ। यो उद्घोषकको थोरै मिस्टेक मात्रै हो, सम्मान गर्न खोज्दा चिप्लिनुभयो। म धन्यवाद दिन चाहन्छु। र एउटा सुनिलले चाहिँ मिठो कुरा गर्नुभयो, हास्य व्यङ्ग्यको इन्धनले चल्ने नेपालको एकमात्र रेल मनोज गजुरेल, यो चाहिँ मलाई मनपर्छ। Yes, I am rail, म रेल हो, तर यो रेल बनाउन प्रधानमन्त्री केपी ओलीको कुनै पनि हात छैन। यो रेल प्रधानमन्त्रीको सपनाको रेल होइन, मेरा मातापिताको ठुलो सङ्घर्षको योगदानले बन्या रेल हो। मैले यति भने, यो रेलमा चढ्नुभन्दा पहिला केही नियमहरू छन्। नियम नम्बर 1, भाइ पत्रिकाबाट हो, मिडियाबाट हो, ठिक छ, फोटो चाहिँ खिच्नुहोस् तर पत्रिकामा नछापिदिनुहोस् प्लिज। ह्या ह्या होइन, साँच्ची भने। मलाई थाहा छ पत्रकारले एक त यो हँसाउने मान्छेको फोटै छाप्दैनन्, किनभने हामीले अर्धनग्न कपडा लगाएकै छैन। छापिहाले पनि बिचमा कसैले नदेख्ने कुनामा यत्रो छाप्या हुन्छ। अनि त्यो आजकल पत्रिका कसले पढ्छ? सबै फेसबुकमा हेर्ने हुन्। अनि त्यो पत्रिका, मेरो फोटो भएको पत्रिका बजारमा जान्छ चटपटेवालाहरूका। अनि त्यही मेरो फोटोमाथि चटपटे घोलेर नानीहरूले चाट्छन्, मलाई एकदम लाज लाग्छ त्यो बेला। पत्रिकामा नछापिदिनु होला। नम्बर 2, एक्सक्युज मी भाइ, युट्युब हो यो, मेरो सानो खुद्रा पसल प्लिज बन्द नगरिदिनु न। होइन? ओके, ठिक छ, युट्युबमा नहाल्नु होला। त मैले मेरा लागि भने होइन, तपाईँकै लागि हो। गाली तपाईँले खानुहुन्छ। अस्ति पोखरामा त्यस्तै घटना भयो। पोखरामा एउटा कमेडी गरेको, एक रातमा 3 लाख मान्छेले हेरिदिनु भएछ।
एउटै मान्छेले 300 पटक रिपिट गरेर हेर्नुभएछ, अनि लास्टमा कमेन्ट के लेख्नु भएछ थाहा छ? एउटै मान्छेले यही भिडियो हेर्दा त यही देखिन्छ नि, तर लास्टमा के लेख्नु भएको छ? होइन, यो गजुरेलको भिडियो मैले यो भिडियो 300 पटक हेरेँ, त्यही कपडा लाएर बोलिरहेछ, यो कङ्गाल भएछ कि क्या हो? युट्युबमा नहालिदिनु होला। र अन्तिम अनुरोध, please Facebook live, sir please Facebook live नगरिदिनु, मलाई एकदमै डर लाग्छ। किनभने त्यहाँ तपाईँले फेसबुक लाइभमा के लेख्नुहुन्छ? मनोज गजुरेल is live लेख्नुहुन्छ। लाइभ भनेको के हो? LIVE live, live भनेको जिउँदो। मनोज गजुरेल लाइभ होइन, यो बाहुन पहिला मरेको थियो कि क्या हो? त्यस कारणले प्लिज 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 यति मैले अनुरोध गरेँ। र अब तपाईँको अनुमतिको साथमा म यो रेललाई अगाडि बढाउन चाहन्छु। प्लिज, अर्को नियम छुटेछ, सिट्टी नबजाउनुहोस्। यहाँ कुनै पप सिङ्गर आएको छैन सिट्टी बजाउनका लागि। ए नै, महिलाले त बजाए हुन्छ। मान्छे बुझ्दैनन् के यो सिट्टी बजाउने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने भनेको विपरीत लिङ्गीलाई, महिलाले पुरुषलाई, पुरुषले महिलालाई। तर एउटा तिग्रे यहाँ उभिया छ, एउटा तिग्रेलाई अर्को तिग्रेले परबाट सैया पार्दा मान्छेले तपाईँ र मलाई अर्कै सोच्दैनन्? सिट्टी नबजाइदिनु होला है। मैले यति भन्दै म तपाईँको अनुमतिको साथमा कार्यक्रम अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले यो सुन्दर कार्यक्रम जुन यहाँको खेलको विकास, यहाँका युवाहरूलाई जागरण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गर्यो, यसका सम्पूर्ण सदस्यहरू, यो नगरका नगरवासीहरू र यसका संयोजक प्यारो भाइ लेखु नेउपाने र उहाँको टिमलाई म दिल खोलेर सम्मान गर्न चाहन्छु। धन्यवाद। म जब इटहरीमा आएँ, लेखुसँग भेट भयो, लेखुसँग मेरो ठुलो झगडा पर्यो। आउन साथ लेखु भाइले मलाई के भन्नुभयो, दाइ यो तपाईँको अनुहार के भएको? जोसँग पनि ठकठकै मिल्छ। मोदी बने मोदीसँग मिल्छ, प्रचण्ड बने प्रचण्डसँग मिल्छ, देउबा बने देउबासँग, सी जिनपिङ बने सी जिनपिङ, भर्खर त गोकुल बास्कोटा मन्त्रीको ठ्याक्कै मिल्यो। यसको रहस्य के हो दाइ भनेर सोधे। म यति भन्छु लेखु, अघि मैले जवाफ दिइनँ। हो, धेरैजनासँग मेरो अनुहार मिल्छ, तर दुनियाँसँग अनुहार मिल्नुमा मेरो पिताजीको कुनै पनि दोष छैन। गाडीको पछाडिपट्टि उहाँका भान्जा रहेछन् दुईजना, मेरो कुरा काट्दै थिए केटाहरूले। के भन्दै थिए, अब यी व्यङ्ग्य गर्नेहरूको दिन गए, अब समृद्ध नेपाल बन्छ, रेल आउँछ, तेल आउँछ, टनेल आउँछ, यिनीहरूले व्यङ्ग्य गर्न पाउँदैनन्, अनि यिनीहरूले अब बाउको बिहे देख्छन् भन्दै थिए। भान्जा, मनोज गजुरेलले बाउको बिहे देख्दैन, किनभने मेरा बाउ 2030 सालमा मरे हुन्। त्यसले गर्दा नदोहोऱ्याउनु यो कुरो। मनोज गजुरेलले अब बाउको बिहे देख्छन्, मनोजले बाउको बिहे देख्दैन, बरु मनोजका छोराछोरीले चाहिँ बाउको बिहे देख्ने खतरा छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै भाइ बहिनी छन्, अब अलिकति रमाइलो गर्नु पर्यो हो। हुन त म नेतालाई, लेडिज कि जेन्ट्स हो सिटी बजाउने? Whatever, okay. हुन त म नेतालाई धेरै व्यङ्ग्य गर्छु, अब नेतालाई छोडिदिउँ। आज अलिकति रमाइलो माहौल छ। भर्खरै गएको दीपावलीको शुभकामना, आउन लागेको छठको शुभकामना दिँदै पानी खोल्दिन्न। भित्र गएन, मेरो भाग्य आज जाँदैन। हाम्रो रेखाजी हुनुहुन्छ नि नायिका, एउटा सोमा जानुभएको त्यो विराटनगर, ठ्याक्कै यस्तै भयो। स्वाट्टै एउटा यो लामखुट्टेको बच्चा चाहिँ मुखमा परेछ, बोल्दा बोल्दै मुखमा पर्यो। अनि ख्वाक ख्वाक गर्दै रेखाजी हिँड्नुभयो। अनि लामखुट्टेको त्यो बच्चाको आमा के भन्छ अरे, ए रेखा, पख पख, तेरो पेटमा मेरो बच्चा छ अरे। होइन, ठिक छ भाइ, ठिक छ, केही पनि छैन। अब गाह्रो भयो त, यहाँ बम गोला बारुद भन्दा पनि यहाँ त लामखुट्टे मच्छर किरा फट्याङ्ग्रा गाह्रो हो। यो शाकाहारी हो।
शाकाहारी मान्छेलाई अब मच्छड मुखमा पर्दियो। जे होस्, आजकै दिनदेखि यो मांसाहारी हुनुपर्छ जस्तो लाग्यो। ओके, रमाउने हो। अब सुन्नु, यहाँ सबै उमेरका बा आमा, भाइ बहिनी, छोराछोरी, भतिजा भतिजी छन्। म रमाउने एउटा गजबको सूत्र लिएर आएको छु। आजकल युवाहरू रमाउनु पर्यो भने के गर्छन्? मैले धेरै ठाउँमा देखेको छु, बेलुका भयो कि सिद्धान्तको लडाइँ लडिहाल्ने, कि त सिद्धान्तको लडाइँ लड्ने, युवा युवती बालबालिका फेसबुकमा झुन्डिने, वाट्सएपमा झुन्डिने। तर आज रमाउनका लागि म यहाँहरूलाई गजबको सूत्र लिएर आएको छु। रमाउनका लागि हुन त बच्चा चाहिँ अहिले रमाइरहेका हुन्छन्, अनि उमेर पुगेका 20, 25, 30 कटेका चाहिँ के भन्छन्, उही कालीप्रसाद बाँसकोटाको गीत जस्तो, 40 कटेसी रमाउला गर्दै बसेका हुन्छन्। म तपाईँलाई अहिले यतिखेरै रमाउने सूत्र लिएर आएको छु। रमाउनका लागि हेर्नुहोस्, हुन त गीत त राम्रै छ, 40 कटेसी रमाउला, तर गीत मात्रै राम्रो, त्यहाँ भित्र जानु हो भने 40 कटेसी रमाउँदैन बाबु, अनुभवीलाई सोध। 40 कटेसी त रमाउँदैन, समाउँछ मात्रै। केले समाउँछ? उल्टो नबुझ, सुगरले समाउँछ भने। सुगरले समाउँछ, गुलियो खानु हुँदैन, प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइरोइडले समाउँछ, केही गर्नै हुँदैन। अब रमाउनुहुन्छ कसरी? रमाउनका लागि आजकल टिनेजर बच्चाबाट सिक्नुपर्छ। यिनीहरूलाई त फेसबुक र इन्टरनेटले यस्तो अप्ठ्यारो बनाइदियो, हामी 40 वर्ष कुर्छौँ, यिनीहरू जब हुन्छन् 17, लभ पर्छ खतरा। जब हुन्छन् 17, लभ पर्छ खतरा। जब पुग्छन् 18, यिनीहरूलाई बाजा बजाउने हतार। जब पुग्छन् 19, सिन्दुर पोते झुन्डाइस। जब पुग्छन् 20, यत्रो छोरो दिस। जब पुग्छन् 21, के हुन्छ? छोरा त पाइयो, पत्नी त ल्याइयो, तर खाना छैन बेटा। माया खाएर अघाइँदैन, अँगालो मारेर जिउ ढाकिँदैन। अनि हाम्रो देशको कथा उही हो कि बच्चा र पत्नी छोडेर केटो रुँदै रुँदै विदेशतिर जान्छ। सुन साइली माइली खाइली, 40 कटेसी रमाउला। जब पुग्छ 22, के हुन्छ? साइली यता छे, साइलो विदेशमा छ, होइन? अनि बेलुका उही वाट्सएप, इमो, भाइबर, अनि रोना धोना, अनि यताबाट साइलीको फोन जान्छ, साइला, तिमीलाई कस्तो छ साइला? साइलो के भन्छ? तेरो किचकिच सहनु परेको छैन, मलाई त आनन्द लागिरहेछ। अब साइली रुन थाल्छे, पाइन खबर, पाइन खबर, खबर नपठाए पनि साइला हो, पठाऊ डलर। जब पुग्छ 23, अब साइला साइलीको रोनाधोना हुँदैन। तिनीहरू दुईजनाको सुन्दर सम्बन्धको बीचमा एउटा अपराधीको स्वाट्ट प्रवेश हुन्छ। त्यसको नाम के हो? फेसबुक। जब तपाईँको सुन्दर सम्बन्धमा फेसबुकको प्रवेश हुन्छ, त्यसको भोलिपल्टदेखि तपाईँको प्रेम, तपाईँको विश्वास, तपाईँको माया, तपाईँको भाषा, तपाईँको संस्कृति, तपाईँको इमान्दारिता त्यहीँबाट ध्वस्त हुन थाल्छ। अनि रोना धोना हुँदैन। त्यसको पर्सिपल्ट चाहिँ फोनमै काटाकाट टङ टङ सुरु हुन्छ। सुन साइला। के भएको यो भाइ? रिसाएको हो? अनुहारै त्यस्तो हो? ओके, सरी, म त रिसाएको कि भनेर। ओके, तेस्रो दिनदेखि अब माया प्रीति सिद्धियो, अब फोनमा काटाकाट। सुन साइला बोल्दैछु साइली साइली, सुन साइला बोल्दैछु साइली साइली, मलाई घरमा थन्क्याएर घुमाउँछस् रे माइली। दियोमा तेल बाती हुरुरु हुरुरु, म नि कान्छो च्यापेर घुमिरहेछु खुरुरु। हेर्नुहोस्, आज रमाइलो गरिरहेका छौँ हामी, तर आज फेसबुक हामीले चलाउनु पर्ने, फेसबुकले हामीलाई चलाएर बर्बाद बनाएको छ। हजारौँ लाखौँ खर्च गरेर हामीले बच्चा पढाउँछौँ, भाइ बहिनी पढ्छन्, होइन? तर फेसबुकमा झुन्डिन साथ मान्छेले भाषा बर्बाद हुन्छ। अस्ति दुईजना बुढाबुढी हनिमुन मनाउन चितवन गएका रहेछन्। दुईजना एकदम, उनीहरूको ज्यान पनि झन्डै झन्डै मेरो डबल के, हात्तीकै साइजमा, बुढो पनि हात्ती, बुढी पनि हात्ती। चढेका केमा भन्नु न, फेरि हात्तीमै चढेका, तिनवटा हात्ती जस्तो देखियो नि त। अनि सेल्फी खिचेछन् हात्ती, तिनवटा हात्तीले। अनि पत्नीले फेसबुकमा फोटो हालिछिन्, अनि तल के लेखिछिन्, हल्का हात्तीमाथि। हात्ती हल्का हुन्छ? हेर्नुहोस्, हामी साना साना कुरा फेसबुकमा लेखिदिन्छौँ। घरमा चित्त बुझेन, फेसबुकमा लेखिदिइहालो। स्कुलमा बिग्रियो, फेसबुकमा लेखिदिइहालो। बाआमा बिच सम्बन्ध ठाकठुक पऱ्यो, फेसबुकमा लेखिदिइहालो। फेसबुकमा लेख्ने होइन। हेर्नुहोस्, मनमा त के के हुन्छ हुन्छ नि, होइन? ल, मनकै कुरा गर्ने हो भने त, जस्तो अहिले म बोलिरहेको छु नि त, के मैले जे बोल्दैछु मनमा त्यही होला त बेटा? छैन, के के छ अर्कै छ। ट्रम्पको कुरो दिमागमा आइरहेछ, भरे भात खानुपर्ने कुरो आइरहेछ, होइन? यहाँ बिहा खाएको छैन, एउटा स्याउ टोकेर आएछ, ग्यास्ट्रिकले घुमाइरहेछ, दुनियाँ आइरहेछ। तर मनका कुरा फेसबुकमा लेख्न मिल्दैन। हेर्नुहोस्, मनलाई बाँध्ने एउटा सूत्र तपाईँलाई सुनाउन चाहन्छु। सुन्नेले त ताली पड्काउनु पर्छ। आज यसो गर्नु, घरमा जानु, हातमा डायरी या मोबाइल बोक्नु, अनि टक्क लाएर टोयलेटमा छिर्नु। किन हाँस्या? टोयलेटमा त्यो मात्रै गर्न छिर्दैनन् बाबु, टोयलेटका थुप्रै काम छन्। टक्क टोयलेटमा छिर्नुहोस् र चुकुल लाउनुहोस्। अब सुन्नु, फेरि उता दिमाग दायाँ फोहोरी दिमाग नलानु। अब चुकुल लाएर टक्क उभिएर लेख्न थाल्नुहोस् कि त्यो एका टोयलेटै किन पठाएँ तपाईँलाई, जङ्गल पनि पठाउन सक्थेँ, बारीमा पनि पठाउन सक्थेँ। तपाईँलाई थाहा छ हात्ती आउँछ जङ्गलमा, बारीमा सर्पले ठुङ्न सक्छ। टोयलेट मात्रै यस्तो एउटा ठाउँ हो जहाँ संसारका कुनै पनि बाधाले तपाईँलाई डिस्टर्ब गर्दैन। टोयलेटमा जानु, बुझे जस्तो पो गर्छन् त पड्केहरू फेरि। अब टिप्न थाल्नुहोस् त्यहाँनिर कि तपाईँको दिमागमा के के कुरा आयो, नढाँटिकन, आफूलाई ढाँट्न मिल्दैन। सानामा ओछ्यान बिगारियो होला, ह्या ह्या होइन, सब लाज मान्ने कुरै हुँदैन। काँक्रा चोरियो होला, लभ गरियो होला, 3 क्लासमा वाइ पढा जास M plus T भनेर नाम लेखियो होला टोयलेटको भित्तामा। जे जे गरियो प्रत्येक शब्द टिप्नुहोस् र बाहिर आएर कुनै जान्नेलाई देखाउनु, सर म 5 मिनट एक्लै बस्दा मेरो दिमागमा यस्ता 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 कुरा आए, मलाई के भएको भनेर सोध्नुहोस् त, तपाईँलाई सिधै पागल घोषणा गरिदिन्छ। त्यसैले म तपाईँलाई यही भन्न आएको छु, रमाउनका लागि 40 कटेसी फेसबुकमा, रक्सीमा, यी सबै साइड इफेक्ट सहितका चिज हुन्। यिनीहरूले तपाईँलाई कुनै पनि बेला बर्बाद पार्छ। त्यसैले रमाउनका लागि म स्टेजमा रमाइरहेको छु, तपाईँ मेरो कार्यक्रम हेरेर रमाइरहनु भएको छ, घरमा काम गर्दा रमाउनुहोस्, पढ्ने बेला रमाउनुहोस्, साथीभाइसँग रमाउनुहोस्, प्रत्येक श्वासमा रमाउनुहोस्, तर मनका सम्पूर्ण कुरा फेसबुकमा छरपष्ट नपार्नुहोस्। यो ताली पड्काउने डाइलग हो। हेर्नुहोस्, मन भनेको छाडा साँडे जस्तो, कहिले यहाँ पुग्छ, कहिले राँची, कहिले कराँची, कहिले अर्घाखाँची। मन भनेको छाडा साँडे हो, त्यसलाई मस्तिष्कले रोक्नुपर्छ। समस्या सबैका घरमा आउँछन्। समस्यालाई फेसबुक गर्ने होइन, समस्यालाई फेस गर्न सक्नुपर्छ। जहाँ मनोज गजुरेल, त्यहाँ नेताको क्यारिकेचर भएन भने के मजा, am I right? मलाई धेरैले सोध्नुहुन्छ, मनोज दाई, मनोज अङ्कल, मनोज भाइ, मनोज ठुलोबुवा, मनोज ब्रो, एस त उमेर अनुसारको बोली हुन्छ नि त। तपाईँ दुनियाँको क्यारिकेचर गर्नुहुन्छ, ती नेताहरूसँग तपाईँको डाइरेक्ट भेट हुँदा के हुन्छ भन्छन्? सायद तपाईँको मनमा पनि यो प्रश्न उठिरहेको होला, हो? अब सुन्नुहोस्, डोनाल्ड ट्रम्पसँग मेरो पहिलो पटक अनलाइनमा भेट भयो। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति, "No, this is fake" भन्छन् नि। डोनाल्ड ट्रम्पसँग मेरो अनलाइनमा भेट भयो पहिलो पटक। डोनाल्ड ट्रम्प संसारमा आफूलाई सबभन्दा जान्ने ठान्छन्।
तर एउटा इन्टरभ्यू अस्ति युट्युबमा हेरेको थिएँ, फेरि हेर्नु होला। डोनाल्ड ट्रम्प नेपाल भन्ने किवर्डमा सर्च गर्नु, नेपाल भन्न आउँदैन तिनलाई। नेपाल भनेको के भनेको छ हेर्नु है त, Oh, this is Nepal. Nepal, मेरो देश नेपाल हो होइन? यस बिस्तारै भन्नु, मेरो त भिसा लागिछ, तपाईँ नलाग्ला फेरि। नेपाललाई निप्पल रे, भुटान भनेको भुटान भन्न नजाने। Oh, this is button. नेपाललाई निप्पल, भुटानलाई बटन, चाइना भनेको Oh, this is China. किन चाइना छ त्यहाँ? मलाई पनि झन्नक्क रिस उठ्यो, यिनलाई नेपाली सिकाउनु पर्यो भनेर अनलाइनमा बोलाएँ। 3-4 दिन नेपाली सिकाएको, पाँचौँ दिनमा त मभन्दा फर्र भइसक्यो बुढो। छैटौँ दिनमा अलि अनलाइनमा ढिलो पुगेछु, रिसले आगो भएर बसेर छन्। अनि के लेखे मलाई, "Hey Mister Gajurel, you are fake teacher, you are fake, नेपालीहरू अल्छी हुन्छ" भन्यो। नेपालीहरू अल्छी हुन्छ? अरे यार, श्रमजीवी वीर गोर्खालीलाई अल्छी भन्ने? मलाई पनि झनक्क बाहुनको रिस उठ्यो फेरि। बाहुन रिसाएको देखाएको छ कसैले? हेर्ने हो? बाहुन रिसायो भने नि, यो देशमा बाहुन रिसायो भने के पनि हुँदैन, केही हुँदैन। हान्न हान्न खोज्छ तर पछि पछि जान्छ। जितिन्छ भने दुई चार मुक्का ठोकी पनि हाल्छ, होइन भने त्यहाँबाट हारिन्छ जस्तो लाग्यो भने बाहुन नडराइकन भाग्न सक्छ, त्यो क्षमता भएको मान्छे। मलाई पनि झनक्क बाहुनको रिस उठ्यो, अल्छी भनिरहेछन् नेपालीलाई। मैले पनि एउटा स्कुलका 2000 बच्चाहरूको भिडियो पठाइदिएर भने, "Look at here, Mister Trump, Nepali are not अल्छी। यदि नेपालीहरू अल्छी भएका भए यति धेरै बच्चा कसले पाउँथ्यो?" साथी निलो भइहाल्यो। अर्कोपल्ट पनि मलाई पुरा गाली गरे, "हे, नेपालीहरू धेरै गरिब छ, नेपालीसँग पैसा छैन, नो मनी" भने मलाई। मलाई पनि झनक्क रिस उठ्यो, अरे नेपालीले गरिब भन्ने, हामी गरिब हो? पैसा पो नभएको त होइन। अनि मैले पनि हाम्रो प्रधानमन्त्री निवास बालुवाटारको जग्गाको फोटो पठाइदिएर भने, "Look at here, Trump, Nepali जनता पनि गरिब छैन, नेपाली नेता पनि गरिब छैन। विदेशका नेताले देश बेचिदिन्छन्, हाम्रा नेताले त यी देश यानि कि प्रधानमन्त्री बालुवाटार नै किनिदिन्छन्" भनेको ठाउँको ठाउँ बेहोस। अब धेरै साथीहरू हुनुहुन्छ यहाँ। म हाम्रो भाइ लेखु भाइ, म बोल्दैछु। अर्काले दोकान थापिरहेको छेउमा अर्कोले सटर खोल्दा मजा आउन्न क्या। No side talk, please. मेरो प्यारो भाइ, उहाँले 7-7 दिनसम्म नसुतेर, त्योभन्दा पहिलादेखि नै हाम्रो चिनजान छ। उहाँको समाजसेवी मनलाई र उहाँको टिमलाई म एकपल्ट तपाईँको ठुलो जोरदार तालीको साथमा नमन गर्न चाहन्छु। तर यति धेरै पनि समाजसेवा नगर्नु कि साथीको घर झन्डै बिग्रियो अस्ति। हे हे, होइन, साँच्ची। मेरो त पुरानो पार्टनर हो नि त। उहाँ त मान्छेको सबैको गाडी हुँदैन, अनि बाटामा पैदल हिँड्नेलाई पनि घर पुर्याइदिने त्यस्तो समाजसेवी। एक दिन इटहरीमा हामी सँगै आउँदै थियौँ, एकजना दुखी मान्छे हिँड्दै हुँदो रहेछ। अनि कहाँ जाने भनेर कालाबन्जर जाने भनेर पछाडि चढाउनु। अनि यता त्यो स्यार्सेकालीमा आइपुगेको, भर्खरकी एउटी नानीले "एक्सक्युज मी दा" भनेर गाडी रोक्यो। गाडी घचाक्कै रोक्यो साथीले। मैले, "भाइ, नचिने मान्छेलाई नचढाऊ है, फस्न सकिन्छ" भनेको। "होइन दाइ, म यहाँको लोकल हो, म त समाजसेवी हो, जो भए पनि लगिदिन्छु" भन्यो। अनि ठ्याक्क गाडी, अनि "दा, कहाँ जाने?" भन्यो। मलाई सुरुमै शङ्का लाग्यो, यसले किन दा भनी? दाजुसम्म त ठिकै छ, दाइ पनि ओके, दादा पनि ओके, जब दा भन्छन् त्यहाँ दाल में कुछ काला है। आउँदैछौँ, अगाडि आइसकेपछि "बहिनी, घर कहाँ होला?" भनेको हाम्रो भाइले, बहिनी बोल्दिनन्। "बहिनी, घर कहाँ होला?" बहिनी बोल्दिनन्। गाडी घ्याच्चाक गरेर यसो हेरेको, बहिनी त अघि बेहोस भइसक्यो। मैले भने, "भाइ, अघि मैले भनेको नचिने मान्छेलाई गाडी नचढाउँ भनेको।" अनि "दाइ, अब के गर्ने, यसलाई यहीँ छोडेर भागौँ" भन्न थाल्यो। सिसी क्यामेराको जमाना छ अहिले त, भित्ता भित्ताको आँखा छ। यसो गरौँ भाइ, अस्पताल लगिदिउँ, त्यहाँ छोडेर भागौँ। इटहरीमा एउटा अस्पतालमा लग्यो। फेरि यो प्राइभेट अस्पतालको त खतरा हुँदो रहेछ नि त, बिरामी हो कि होइन, अपरेसन गर्नु परे पनि नगरी सिधै अपरेसन लगिहाल्ने।
बाहिर बसिरहेछौँ, भाइ दाजु भागौँ भने होइन भाइ सिसी क्यामेरा भरे मऱ्यो भने त फस्यो नि त। अब तनाव, दाइ को हो के हो कस्तो सेवा गरियो नि भनिरहेछ। 1.5 घन्टापछि एउटी नर्स आएर के भन्छ, अघिको मान्छे कसको हो? लेखुले हजुर हाम्रो भनेको, ल बधाई छ ड्याडी पनि ल्याउनु भएछ अरे। फसेन मान्छे। दाइ यो के आपत आइलाग्यो भनेको, भाइ छोडिदेऊ आफ्नो कर्मको फल भोग्नुपर्छ। हामीले कन्भिन्स गरायौँ त्यस्तो होइन, हामी समाजसेवी मान्छे हौँ, बाटा हिँडिरहेको दुःख पाएकोलाई घर पुर्याइदिन खोजेको भनेको। अघि पुलिसले च्याप्प मलाई पनि समात्यो भाइलाई पनि समात्यो, के भन्छ, अँ ढाँट्छौ, हामीले कलाकारको थाहा हुँदैन, उता घर कि यता अर्कीतिर। अब सुन्नु, यदि तपाईँ सत्यमा के हाम्रो गल्ती थियो, गल्ती थियो हाम्रो, हामी त विशुद्ध समाज सेवा गर्दै थियौँ तर फस्यो। तर सुन्नु, अब यो कानले सुन्ने जोक होइन, मनले सुन्ने जोक। मनले सुन्ने जोक कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको हृदय हँसाउने कलाकार तपाईँको घरमा आँगनमा आएको छ, हृदयले सुनिदिनु होला। यदि तपाईँ सत्यमा हुनुहुन्छ भने, एकैछिन हामी फस्यौँ, तर सत्यमा हुनुहुन्छ भने भगवानले पनि साथ दिन्छ। भगवानको रूपमा एकजना चिनेको डाक्टर आइपुगे। मैले सबै कुरा सुनाएँ, केही छ भाइ छुट्ने उपाय भनेको, दाइ अब पुलिसले समातिसक्यो, एउटा उपाय छ भन्छ। के छ उपाय भनेको, अब तपाईँहरू दुइटैको डिएनए टेस्ट गरौँ, थाहा भइहाल्छ नि बच्चाको बाउ को हो भन्छ। अब म पनि फसेँ, मान्नै पर्यो। मलाई एउटा कोठामा लग्यो, सुइँ ब्लड निकालेर लग्यो, लेखुलाई अर्को कोठामा लग्यो, के निकालेर लग्यो मलाई थाहा छैन, के लग्यो लग्यो है। 3 घन्टापछि डाक्टर आएर के भन्छ, ल है बधाई, रिपोर्ट तपाईँहरूको नेगेटिभ आयो, यो बच्चाको बाउ तपाईँहरू होइन रहेछ, जानुहोस् भनेर। अनि भाइलाई के भन्छ, ल तपाईँको चाहिँ रिपोर्ट अलि अप्ठ्यारो आएको छ भन्छ। के आयो दाइ भनेको, यो रिपोर्टमा त तपाईँको त बच्चाको बाबु बन्ने क्षमता पनि रहेनछ। भाइ सातो पुत्लो निलो भयो, दाइ यो के अचम्म भयो। घरमा आउँदा 9 बजेको त बुहारी रिसले आगो, कहाँ गएको यो बेलासम्म, यी दुइटै छोराछोरी फेल भएछन् भनेको रिसको झोकमा फेल हुन् कि पास हुन् मेरा होइन रहेछ नि त। सुन्नु सुन्नु, सिद्ध्या छैन भन्ने कुरा रियल होइन, गजुरियल मात्रै हो। तपाईँको मनोरञ्जनको लागि भाइ ढुक्क हुन्छ, झन्डै घर बिगार्दो दाइले आफू जस्तै बनायो भन्ने लाग्थ्यो। ढुक्क हुनु केही नहुन्जेल के पनि हुँदैन। यो गजुरियल जोक मात्रै हो, तर हरेक गजुरियल जोकको पछाडि एउटा सन्देश हुन्छ। कल्पना गर्नु त, मान्छे रमाउनका लागि दुनियाँ नाटक, जाँड रक्सी, जुवा, फेसबुक यहाँ त्यहाँ झुन्डिन्छौँ, तर रमाउने त कति सजिलो छ। के हामी यो जिन्दगीमा कति मान्छे जन्मेकै छैनन्, हामी त जन्मिरहेछौँ, योभन्दा मजा के हुन्छ? के हामी जन्मिएको भगवान्लाई घुस खुवाएर जन्मिया हो? होइन नि त। दिनभरि मान्छे कति मरे आज, तपाईँ हामी त बाँचिरहेछौँ। के बाँचेको पैसा धेर भएर बाँच्या हो, बलियो भएर बाँच्या हो? होइन। हामीलाई यो जीवन रमाइलोसँग बाँच्नका लागि र अरूको सेवा गर्नका लागि दिएको हो। यो संस्था, यसका संयोजक र सम्पूर्ण यो चक्रघट्टीका जनताले आफ्नो समाजसेवी भावलाई यसरी जोड्नु भएको छ। म त्यसलाई नमन गर्नका लागि मैले भाइलाई जोकको पात्र बनाएर प्रस्तुत गरेँ। म तपाईँलाई हृदयदेखि नमन गर्न चाहन्छु। अब क्यारिकेचर त छोड्ने कुरो भएन। यहाँ थुप्रै नेता आएका छन् मेरो साथमा, सरप्राइज प्याकेज, मोदीलाई भेट्ने हो अनि चिनिया राष्ट्रपति सी जिनपिङलाई नि, अनि हाम्रा सञ्चार मन्त्री गोकुल बाँस्कोटाजीलाई
हेप्ने, सरकारलाई दुई तिहाईको सरकारलाई हेप्ने।
भेट्ने हो। पाकिस्तानका राष्ट्रपति इमरान खानलाई पनि भेट्नु पर्यो। Am I right? Okay, अब आउनुहोस्, म सबैलाई एक एक गरेर बोलाउँछु, हृदयले सुनिदिनु होला, तर तपाईँको अनुमति छ भने मात्रै म बोल्न चाहन्छु। यी सबै नेता नेपाल किन आएका छन् भन्दाखेरि नेपाललाई सहयोग गर्ने रे। प्रत्येक नेताले सहयोग गर्छु भन्छन्। अब जो जो नेता यहाँ कति के के बोल्छन् हेर्नु, जो जो बोल्न आउँछ माइकले धोका दिन्छ तिनीहरूलाई। जो बोले पनि यो माइक इको हुन्छ। जस्तो मोदी आएर मेरे प्यारे भाइयों बहनों भन्यो भने अँ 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 भइहाल्छ। जस्तो प्रचण्डले मने भन्यो भने ए ए ए।
इको भइहाल्छ, के हो प्रब्लम? जो आए पनि इको। सबभन्दा पहिला विदेशी नेता आएका छन्, नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा स्वागत गर्नु पर्यो। अङ्ग्रेजीमा स्वागत गर्न आउँदै हुनुहुन्छ उद्योग मन्त्री, एक मात्र इङ्ग्लिसमा यस्तो राम्रो बोल्नुहुन्छ, उही इधर दिधरवाला मातृका यादव। टक्क आउँदैन, छोडिदिनु, नआउने रे उहाँ। कमरेड प्रचण्ड टक्क आउनुभयो। माइक इको छ, तपाईँलाई थाहा छ। टक्क प्रचण्डजी आउनुभयो, माइकमा बोल्न थाल्यो अङ्ग्रेजीमा, इको छ है। मने my name is, मने my name is Pushpa Kamal Dahal, हाल, हाल, हाल। I would like to welcome all the delegates from the world, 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 on behalf of Nepal government and Nepal Communist Party भने गए। अब सभापति चाहियो नि त। सभापतिको आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क आउनुभयो, आउनुभयो। मेरे प्यारे भाइयों बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूँ, इसलिए आज के बैठक का सभापतित्व मैं नहीं करूंगा। आज के बैठक का सभापतित्व हमारे अमेरिका के राष्ट्रपति, अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रम्प करेंगे। गे, गे, गे। Donald Trump gay? Excuse me, President, are you gay? अब डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्। No, he is fake. I am not a gay. I am not a gay. You gay. You gay, you lesbian, you homo. You all are bloody fool, fool, fool भन्न गयो। साइडमा प्रधानमन्त्री केपी शर्मा ओली बसेका हुन्छन्। अगाडिको सबै बिर्सिन्, त्यही लास्टको फुल मात्रै समात्छन्। अब केपी ओली आउनुहुन्छ फेरि।
अब ठिकै त होला नि त। त्यत्रो ठुलो देशको राष्ट्रपतिले फुल भन्दा छ। म चाहिँ कमलको फुल होला ला, ला। प्रचण्डजी चाहिँ गुलाबको फुल होला ला। देउवाजी चाहिँ कुखुराको फुल होला ला, ला।
अब बोल्ने पालो हुन्छ बङ्गलादेशकी राष्ट्रपति शेख हसिना वाजेद। टक्क आउँछिन्। उनले बङ्गालीमा बोल्छिन्। यसो घुम्टो ओढ्या हुन्छ, साडी लाएको हुन्छ, कालो गगल टाक टक आउँछिन् बङ्गालीमा। उडी बाबा, उडी बाबा, বাড়ি কোথায় আছে? আমার বাড়ি ঢাকা আছে, তোমার কোথায় আছে? উড়ি বাবা, পাহাড়ে কে টাকে টাকে শিকার বতে যাইব, কালু একটা বাঘ মারে 1000 টাকা পাইব। উড়ি বাবা, আমি বাংলাদেশ সরকারকে তরফ থেকে, भनेको बङ्गलादेश सरकारको तर्फबाट नेपाल सरकारको 50 करोड टाका, 50 नसक्नु, नसक्नु, 50 नसक्नु, 40 करोड टाका, ल, 40 करोड टाका अनुदान देबो, कन्फर्म देबो। हम अपना जुबन भनेको, जुबन भनेको बङ्गाली वचन, अपना जुबन शेरबहादुर दादाको देबो। जुबन भनेको बङ्गाली वचन दिन्छु भनेको, देउबाजीले जुबन त जुबन, यो जोबन बुझ्छ।
ए बाबा, भनेदेखिलाई यो बुढी किन पातिरहेछ बाबाले भाइ? त्यसको थोत्रो जोबन मैले के गर्नु बाबा? अर्जुनले भनेदेखि घरमा वाक्क लगाइरहेको छ, यसको थोत्रो जोबनलाई भवाले भाइ।
एक लात्ती हानिदिन्छन् कुर्सीमा। कुर्सी फिनिनी घुम्दै गएर पर कुनामा बसेका डोनाल्ड ट्रम्पको घुँडामा ठ्याङ्गै लाग्छ। छेउमा बसेका छन् चीनका राष्ट्रपति सी जिनपिङ। अस्ति आएको थियो नि, सी जिनपिङले सोध्छन् चाइनिजमा ट्रम्पलाई, बिचरा ट्रम्पले चाइनिज के बुझ्नु, यी नेपाली छिमेकमा हामी बुझ्दैनौँ, अब ट्रम्पले के बुझ्नु? अब चाइनिजले सोध्छन् ट्रम्पलाई,
वे चिङा ता बोनी ओइ फुच्चे बसिन्छ चकाओ वे नि हाउ।
नि हाउ भन्छन्। अब ट्रम्पले बुझ्दैन, के भनौँ भनौँ यसो सोध्छ, नि हाउ। अनि ट्रम्पले आफै उल्था गर्छन्, ओ यस यस, नि how, KNEE नि, नि भनेको घोडा, HOW how, कस्तो छ, ए तेरो घोडा कस्तो छ भने होला भनेर ट्रम्पले भन्छन्, oh my brother not other from another mother, it's all right, सबै ठिक छ भनिदिन्छन्। कुनामा पूर्व राजा ज्ञानेन्द्र बस्या हुन्छन्, उनले त्यही लास्टको अल राइट भन्ने मात्रै दिमागमा लिन्छन्। यसो राजाले सोच्छन्,
होइन यो खैरेले के भनेको हो, यसले अल राइट भन्यो।
अनि राजाले त्यो अल राइट भनेलाई पोलिटिकल्ली व्याख्या गर्छन्, लेफ्ट भनेको कम्युनिस्ट, राइट भनेको काङ्ग्रेस, यसले त सबैले अल राइट भनिदियो। अनि राजा के भन्छन्,
प्यारा ट्रम्प बाबु, I am not right, I am not left, I am monarchy, E E E
भनेर जान्छन्। अब पालो आउँछ पाकिस्तानका राष्ट्रपति none other than Imran Khan. टक्क इमरान खान आउँछन्। सुरुमा उनले उर्दूमा मन्त्र पढ्छन्, अस्सलामु अलैकुम बिस्मिल्लाहिर्रहमानिर्रहीम, तेलखा जीजे हुल्लरला हुजिल तेलखा वीजे अल चक्र घट्टी सला भूषण मुखमा फ्यात फ्यात ल खुजिले तेलखा वीजे माचल खुजिले हेले अल स्टेज ल खले अल अगले अगले माचलु खैले हेले खुतल माशाला तेला खुब खुब हातै खानु नपर्ने स्थितिले खुसीले खाले खब तेला खाले खजमा सेले फेले पेट बिग्रियो भने उसलाई पैसामा डबल चार्जले खुजेले हाले हाले।
इमरान खानले भन्छन्,
अस्सलाम वालेकुम, मैं पाकिस्तान के वजीर आलम नवाज शरीफ if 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 Nepal के तमाम अवाम के लिए पाकिस्तान की जनता की तरफ से नेपाल को 50 करोड़ डॉलर का अनुदान कबूल करता हूँ। बिस्मिल्लाह
ला ला पाउलास 50 करोड ला।
50 करोड भनेको छ, फेरि बिस्मिल्लाह भनेको छ। मधेसी नेता राजेन्द्र महतो रिसाउँदै आउँछन्,
ये पाकिस्तान हर बार झुट बोलता है।
अहिले भर्खरै कहा 50 करोड ओड ओड, फिर कहा बिस्मिल्लाह, आ आ आ, 50 में 20 तो मिल्ला, आ आ, बाकी 30 तेरा बाप देगा क्या? आ, आ। एवं रीतिले 36-40 देशका नेताले बोल्छन्, तर सबैले के दिन्छन्? केवल आश्वासन मात्र। त्यसैले देश बनाउने, गाउँ बनाउने भनेको अर्काले दिएर होइन, आफ्नै श्रम र सिपले। जसरी केन्द्रको, सरकारको, नगरपालिकाको, जिल्लाको, प्रदेशको मुख नताकिकन यो टोलीले यहाँको खेलको समृद्धिका लागि आफ्नो श्रममा आफ्नो खुट्टामा उभ्ने प्रण गरो। त्यसका लागि मनोज गजुरेल फेरि पनि दिल खोलेर नमन गर्न चाहन्छ। 1.5 किलो भयो जम्मा। आत्मा छु सधैँभरि तपाईँको हृदयमा भएको नेपाली माटोलाई म पुनः नमन गर्छु। जय नेपाल। फेरि यो खोल्नै पर्यो, फेरि जय नेपाल भनौँ, मान्छेले भोलि अर्को लेखिदिन्छ फेरि गरेर, ए यो त मान्छे काङ्ग्रेसको रहेछ भन्दैलान् फेरि। अस्ति त्यस्तै जय नेपाल भनेको यो त हल्ला हो कि क्या हो भन्थ्यो। यो जय नेपाल चाहिँ फेरि त्यस्तो होइन सर। हुन त म पुलिसमा थिएँ भाइ, लामो छ, 5 वर्ष, 5 वर्ष पुलिसमा जागिर खाएँ। तपाईँ जस्तै हल्ला, ए सरी असै हुनुहुन्छ। 5 वर्ष हल्लारमा जागिर खाएँ, ट्राफिक नानी, एक पैसा घुस खाइनँ भाइ। मलाई काठमाडौँमा लाइसेन्स माग्दाखेरि 1000को नोट दिन्थे, तर मैले एक पैसा खाइनँ, एक पैसा खाइनँ। तर इमान्दारको सम्मान छैन यो देशमा सर। 5 वर्षमा एउटा फुली थपिएन, बरु पत्नीले वर्षमा 5वटा फुली थप्थे, मेरो एउटा फुली थपिएन, केही गर्दा भएन। अनि नेपालीहरू जाने कहाँ? ज्योतिषीलाई। आजकल जो पनि ज्योतिषी, यसो अनुहार हेर मनमा कुरा खेलिरहन्छ हो भन्दा हो गुरु, सबै खेलिहाल्छन् त नि।
घरमा ठ्याक ठ्याक पर्छ। हो हो गुरु, सबैको पर्छ नि त। बहिनी महिना महिनामा कहिलेकाहीँ तल्लो पेट दुख्छ, हो हो गुरु, सबैको दुख्छ नि त। अन्धविश्वास। म फेरि ज्योतिष विज्ञानलाई विश्वास गर्छु, तर ज्योतिष विज्ञानका नाममा अज्ञानको बजारलाई मैले व्यङ्ग्य गरेको हुँ। अनि म गएँ सोझो हल्लार एउटा बाहुनलाई देखाउन गएँ। बाजे के भयो, बढुवा नि भएन, म त बर्बाद भएँ भनेको। यसो हात हेरेन, पहिला खल्ती हेरो। अनि यसो हल्लार बाबु, हल्लार साहब, हजुरलाई त धरती माताको श्राप लागेको छ, बढुवा हुँदैन भन्छ। हावा बाहुन, बिहान बिहान मैले जागिर खानका लागि धरतीलाई ढोगेर जान्छु ड्युटीमा, कसरी श्राप लाग्छ भनेको। ए मूर्ख, बिहान एकपटक धरती ढोगेर के गर्नु, दिउँसोभरि त्यो चोकमा बस्छ, मन्त्री आउँदा पनि जय नेपाल साहब, मन्त्रीको पछाडि आउने गुन्डा आउँदा पनि जय नेपाल साहब, काठ तर सरकार जय नेपाल साहब, दिनभरि लात्तै लात्तले धरतीलाई हान्दाखेरि कसरी तेरो बढुवा हुन्छ त? त्यस पछाडि म हास्य व्यङ्ग्य कलाकारितामा लागेको भन्ने कुरा रियल होइन, गजुरियल मात्रै हो। तर पनि तपाईँले मेरो कार्यक्रम हेरिदिनु भयो, म पुनः एकपटक यहाँहरूलाई धन्यवाद दिन। सुनिल, ओके, अरू बोल्छु, बोल्ने भइगयो, माने त ईर्ष्याको हो र फेसै त्यस्तो हो। धन्यवाद, नमस्कार, जय नेपाल। जय नेपाल भनेको न कुनै पार्टीको पेवा हो, न कुनै व्यक्तिको सेवा हो। जय नेपाल देशको जय हो, जन्मभूमिको जय हो, मातृभूमिको जय हो। जसले भन्दैन देशको जय हो, त्यसले देश छोडेर गए हो।
ओके, चक्रघटीमा यो देवीघाटमा विशेष गरी दम चाहिँ रहेछ, भेजिटेरियन मान्छेलाई नन भेज बनाइदियो होइन। सो एकदमै धेरै माया किराहरूले गरिरहेछ, तर मलाई चाहिँ साँच्चै नै धेरै मजा आइरहेछ। यो जागै पनि हेर्नुहोस् न, म धेरै ठाउँमा कार्यक्रम चलाउन जान्छु, जहाँ पनि जहाँ पनि जहाँ पनि होइन, एक साइड ताली मिल्छ एक साइड मिल्दैन। यो कार्यक्रम चलाउने मान्छेसँग चाहिँ मेरो कहिले पनि हाइट मिल्दैन क्या
है। कस्तो राम्रो कुरा।
त्यो कुरा सँगसँगै एउटा कुरा भन्न मन लाग्यो सुनिललाई हेरेर। पहिला पनि एकचोटि त भनेको थिएँ जस्तो लाग्छ है। अस्ति भर्खर भर्खरै हाम्रो एउटा कार्यक्रम भएको थियो, सँगै सँगै हामीले चलाएको थियौँ होइन, त्यति बेलासम्म त ठिकै जस्तो लागेको थियो। बसाइ सरेछौ, एकचोटि वावा भन्नुहोस् न हौ थोरै। यति धेरै भिड छ अनि अझ धेरै हल्ला चाहियो नि, हो कि होइन? हो, यस्तो हुनुपर्छ क्या जोससागर भनेको। बसाइ सरेछौ बिहे गरेछौ, खै त वाउ भन्नुभएको। सुनिल, बसाइ सरेछौ बिहे गरेछौ, एक वर्ष अगाडिसम्म त ठिकै थियो, अहिले त पुरै चौरी परेछ हो।
हो, खोलो भनी तरो भन्दा कुलो परेछ, खोलो भनी तरो भन्दा कुलो परेछ। यति भरभराउँदो जवानीमा चाउरी देख्ने यो चन्दाको आँखामा फुलो परेछ।
अब हेर्नुहोस् है, मेरो यस्तो राम्रो मृगनयनी आँखा, हाँस्न लगाऊ, एकचोटि हाँस त। मैले झुट बोलेको हो?
ओके
ओके, एकदम राम्रो गाला छ हाम्रो।
ओके, अर्को गजल सुनौ है।
ओके, भन्नु।
गजल कि सायरी?
जे मन भन्न मन लाग्छ भन्दा हुन्छ।
ओके, आजकलको चेलीहरूको कुरा है। आजकलका चेलीहरूको फाल्टै चुरीफुरी हुन्छ जब उनका हातमा पानीपुरी हुन्छ।
केटीको कि चेलीको?
चेलीहरूको, केटीहरूको भनौँ न।
ओके ल,
ओके, आजकलका केटीहरूको फाल्टै चुरीफुरी हुन्छ जब तिनका हातमा पानीपुरी हुन्छ, र आजकलका तमाम केटीहरूको आँखा त्यहाँ हुन्छ जसको महँगा महँगा गाडी अनि ठुला ठुला घरका धुरी हुन्छ। हो कि होइन साथीहरू?
जसले ताली बजाउनु भएको छ उहाँहरूलाई चाहिँ सुरु भयो जस्तो छ हो। ओके, राम्रो मान्छेले कहिले पनि अरूलाई आरोप लगाउँदै लगाउँदैन, हो कि होइन भन्नुहोस् त?
भनेपछि म नराम्रो हो?
राम्रो मान्छेले कहिले पनि अरूलाई आरोप लगाउँदै लगाउँदैन। अब ठुलो ठुलो घरधुरी र गाडी नहेरेर के गर्नु सुनिल, अनुहार हेरेर पेट अगाउँदैन होइन?
डेफिनेटली पक्कै पनि अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। गजल र यो सायरीको सङ्गम तपाईँको माझमा फेरि पनि अगाडि बढ्नेछ। अहिलेको लागि हामी एउटा नृत्य प्रतिभालाई तपाईँको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। आउँदै हुनुहुन्छ सप्तकोशी युवा क्लबबाट नृत्य लिएर उहाँको टिमलाई जोरदार तालीको साथमा स्वागत गरौँ।
र अझै पनि बाँकी हुनुहुन्छ राष्ट्रका चर्चित हस्ती मेलिना राई टङ्क बुढाथोकी र साथमा हुनुहुन्छ एआर बुढाथोकी र साथमा अशोक दर्जी, उहाँहरूको प्रस्तुति यहाँको माझमा हामी राख्नेछौँ।
र एउटा सूचना राख्न चाहन्छु, यहाँ भर्खरै मात्र एउटा ओप्पो जुन सेटमा चाहिँ नर्मल ओप्पो मोबाइल सेट हराएको छ, जुन सेटमा चाहिँ सिम कार्ड छैन, त्यसर्थ त्यो सेटलाई कहाँ छ भनेर डायल गर्दा पनि there is no SIM card। त्यसैले कोही पनि महानुभावहरूले भेट्नु भएको छ भने प्लिज यो आयोजकको लन्च डेस्कमा ल्याइदिनुको लागि अनुरोध गर्दै अहिलेको लागि।
र साथसाथै हाम्रो मनोज गजुरेल दाईलाई पुर्याउने हाम्रो जो हुनुहुन्छ हाम्रो आयोजक टिमबाट, उहाँलाई गाडीमा सहजीकरण गरिदिनु हुनको लागि, यतापट्टिको साइडमा आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र साथसाथै सम्पूर्णलाई यो ठाउँमा, यो ठाउँ र यो गाउँको विकासको लागि सप्तकोशी युवा क्लबले आयोजना गरेको यति ठुलो यो भव्य कार्यक्रम, जसलाई सम्पन्न गर्नको लागि त्यति सजिलो थिएन। राष्ट्रका चर्चित हस्तीहरूलाई यो मञ्चसम्म ल्याउने, तपाईँहरू कार्यक्रम हेर्नको लागि कहाँ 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 टाढा टाढा जानुहुन्थ्यो, तर यही ठाउँमा तपाईँहरूको आफ्नै ठाउँमा आफ्नै गाउँमा ल्याउनु भएको छ। यो कार्यक्रमलाई भव्य अनि सभ्य बनाइदिनुहोला अन्तिमसम्म रहेर यहाँहरू सम्पूर्णलाई हामी यही हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र अहिलेको लागि तपाईँको माझमा एउटा नृत्यलाई जोड्न चाहन्छु। प्लिज जोरदार तालीको साथमा स्वागत गरौँ। उहाँको गीतको बोल रहेको छ साली भेना, यसलाई कम्पोज गर्नुभएको छ किरण भाइले। प्लिज हाम्रा स्थानीय कलाकार किरण भाइको लागि जोरदार ताली बजाइदिनु अनुरोध गर्दछु।
र साथसाथै हाम्रो घडी र मोबाइल हराएको हुँदाखेरि जसले भेट्नु भएको छ उहाँहरूलाई मानवताका नाताले एकदमै यो ठाउँ र यो गाउँको इज्जत र प्रतिष्ठाको कुरा पनि आउँछ। यति ठुलो कार्यक्रम आयोजना भएको छ, एउटा सानो घडी र मोबाइल हराएको छ, यहाँहरूले भेट्नु भएको छ भने दिइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।